हुन्छ सबैजनामा येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र विशेष गरेर हाम्रो सञ्चालिका बहिनीलाई पनि, साथै परमेश्वरलाई। आउनुहोस्, वचनलाई हामी सुरु गर्नुभन्दा पहिला छोटो प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। प्रार्थनामा मसँगै सहभागी हुनुहोस्। प्रभु, म तपाईँलाई यो समय धन्यवाद चढाउँदछु, कारण परमेश्वर तपाईँले विशेष गरेर आज हामीलाई हाम्रो हृदयको त्यो रित्तोपनहरूमा, खालीपनहरूमा प्रभु, हाम्रो जति पनि हृदयका ती अनि भाँडाहरूमा प्रभु तपाईँको जीवित वचनले भर्न चाहनुहुन्छ र प्रभु तपाईँको आशिषले भर्न चाहनुहुन्छ। प्रभु जहाँ जहाँ टुक्रिएका छन् त्यहाँ प्रभु अनि तपाईँले जोड्न चाहनुहुन्छ। जहाँ जहाँ हामी भाँचिएका छौँ त्यहाँ हामीलाई प्रभु जोड्न चाहनुहुन्छ। र प्रभु तपाईँ परमेश्वरले हाम्रो जीवनलाई प्रभु फेरि पनि नयाँ तुलाउन चाहनुहुन्छ। प्रभु बिहानी तपाईँ परमेश्वरमा प्रभु तपाईँको चरणमा आउँछौँ र प्रभु तपाईँको अनि धर्मशास्त्रबाट पवित्र बाइबलदेखि जुन वचनहरू हेर्न लागिरहेका छौँ, प्रभु तपाईँ परमेश्वरले हाम्रो बिचमा भएर तपाईँको मध्यस्थकर्ता तपाईँ परमेश्वरले गर्नुहोस्। र प्रभु जुन कुरा हेर्नेछौँ प्रत्येक हाम्रो हृदयहरूलाई प्रभु तपाईँले साँच्चै नै आज रित्तो फर्काउनु हुने छैन, तर तपाईँको वचनले तपाईँको आशिषले भरेर हामीलाई फेरि पनि प्रभु आफ्नो स्थानहरूमा फर्कनलाई तपाईँले मद्दत गर्नुहुनेछ। म विश्वास गर्छु र प्रार्थना गर्दछु पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा भएर तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु। वचनको सबै भागलाई बाँकी समयलाई फेरि पनि तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्दछु येशू प्रभुको नाममा, आमेन। परमेश्वरलाई विशेष गरेर धन्यवाद होस्, किनभने परमेश्वरले हामी सबैलाई अवधि मात्रै होइन अत्यन्तै धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। किनभने उहाँको प्रेम बिना हामी एकछिन पनि रहन सक्दैन, यो कुरा स्पष्ट छ र यो स्पष्ट कुरालाई फेरि पनि तपाईँहरूको बिचमा भन्न चाहेँ। किनभने उहाँको वचनले भन्नुहुन्छ पहिलो कोरिन्थी 1:18 किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। आमेन। अनि विशेष गरेर यहाँनिर मैले किन यो जोड्नु खोजेँ भन्दै गर्दा हजुरलाई कि तपाईँ र हामीले परमेश्वरलाई पाइसकेका छौँ। अब पाइसकेको कारणले गर्दा परमेश्वरमा चाहिँ हामीले जुन एउटा सन्देशलाई तपाईँलाई हामीले पाएर होइन, उद्धारको सन्देश पाएर, परमेश्वरको प्रेमको सन्देश पाएर, मुक्तिको सन्देश पाएका छौँ, जुन कुरा चाहिँ क्रुसबाट मात्रै सम्भव थियो, अब त्यो सम्भव चाहिँ हामीले के पाइसकेका छौँ। यो दिनदिनै तपाईँ र हाम्रो निम्ति चाहिँ शक्तिको कारण अनि बनिरहेको छ। तर अनि यो क्रुसको सन्देश चाहिँ जसले चाहिँ अनि यसलाई विश्वास गर्दैन त्यो चाहिँ एउटा मूर्खता जस्तै हो भनेर बाइबलले भन्छ है। तसर्थ जति जनले तपाईँहरूले विश्वास गर्नुभएको छैन, म यो समय उत्साह दिन चाहन्छु, परमेश्वरमा विश्वास गर्नुहोस् र परमेश्वरमा आफ्नो एउटा उहाँको छोराछोरी हुने एउटा अधिकार पाउनुहोस्, जसरी यूहन्ना 1ले भन्दछ। तसर्थ परमेश्वरलाई विशेष गरेर महिमा होस्। अनि यो समय हामी वचनमा जानेछौँ र वचनमा चाहिँ विशेष गरेर पवित्र आत्माद्वारा नयाँ जीवन र शक्तिको विषयलाई चाहिँ लिएर आज बोल्न गइरहेको छु। शीर्षक म फेरि भन्नेछु, पवित्र आत्माद्वारा नयाँ जीवन र शक्ति है। अनि यो विगतको हप्तामा अर्थात् यो आइतबारतिर पेन्तिकोसको दिन थियो। अनि पेन्तिकोसको दिनमा कतिजना हजुरहरू सङ्गतिमा जानुभएको थियो है? हात उठाउनुहोस् न, कतिजना जानुभएको थियो? जो ध्रुव शिष्य आउनुभएको थियो कतिजना? एकदमै थोरै जन मात्रै जानुभएको रहेछ मैले कुरा बुझ्दाखेरि होइन। अनि किन मैले आज चाहिँ यो वचनलाई तयार गर्ने इच्छा गरेँ भने, अनि हाम्रो जिजस फ्यामिली चर्च चाहिँ पेन्टिकोस्टल चर्च है, पेन्टिकोस्टल चर्च हो। हामी चाहिँ 50औँ दिनमा जो पहिलो शताब्दीका मण्डलीहरूमा चाहिँ परमेश्वरले गर्नुभएको त्यो कुराहरूलाई अनि कामहरूलाई, उहाँको अनि शक्तिको कार्यहरूलाई चाहिँ अनि यहाँ चाहिँ हामी विश्वास गर्ने अनि जिजस फ्यामिली चर्च हो। यो कुरा तपाईँले बुझ्नुहोस् है। जिजस फ्यामिली चर्च चाहिँ त्रिएक परमेश्वरलाई विश्वास गर्ने अनि जिजस फ्यामिली चर्च हो। परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ है। त्रिएक परमेश्वरलाई विश्वास गर्ने। अनि अहिले धेरै खालको शिक्षाहरू हामी संसारमा पाउँछौँ। कसैले पितालाई मात्रै मान्ने है, पुत्र र येशू ख्रीष्ट अर्थात् पवित्र आत्मालाई नमान्ने विश्वास पनि हुन्छ। अनि त्यो चाहिँ बाइबलले त्यसलाई चाहिँ भनौँ त्रिएक परमेश्वरलाई मान्ने आज्ञा दिनुहुन्छ।
अब त्यो झुटा हो कि साँचो हो तपाईँले बुझ्न सक्नुहुन्छ। कोही चाहिँ ओन्ली जिजस भन्ने पनि छ है, पितालाई पनि नमान्ने र पवित्र आत्मालाई पनि विश्वास नगर्ने कति मण्डलीहरू पनि अनि संसारमा छन्। अब त्यो झुटा हो कि होइन साँचो हो भनेर तपाईँले आफै आफ्नो हृदयमा मनन गर्नुहोस्। र कसैले चाहिँ परमेश्वर पिता र पुत्र हुनुहुन्छ तर पवित्र आत्मा चाहिँ हुनुहुन्न भन्ने कुरा पनि अनि त्यो शिक्षामा पनि हुनुहुन्छ। तर बाइबलले स्पष्ट अनि यहाँ एक ठाउँ भन्दछ है, म तपाईँलाई पढेर सुनाउने छु। यहाँनिर मत्ती 12:31 र 32 यसो लेखेको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। अर्को पद 32 पद, कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसले क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। अब तपाईँले मत्ती 28 पनि हेर्नुभयो भने त्यहाँ के भनिएको छ है, यसै कारण जाओ संसारमा पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्नुहुन्छ। त्यस कारणले गर्दा प्रिय, पवित्र आत्मा परमेश्वरको विषयमा तपाईँ र हामीले आज जान्न जरुरी छ। अहिलेको यो समय चाहिँ अनि कति बाइबलविदहरूले यो पनि भन्नुहुन्छ कि पवित्र आत्माको युग हो भनेर भन्नुहुन्छ, किनभने अहिलेको समयमा चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ र हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। हामी चाहिँ परमेश्वरको अनि पवित्र आत्मालाई विश्वास गर्ने मण्डलीहरू हौँ, किनभने तपाईँ र हामी के जिजस फ्यामिली अथवा पेन्टिकोस्टल चर्च भन्छ, पेन्टिकोस्टल चर्च है। 50औं दिनलाई अनि जो चाहिँ निस्तार चाडदेखि अनि 50औं दिनसम्म आउने दिनहरूलाई चाहिँ त्यहाँदेखि पेन्टिकोसको चाडसम्म आउने दिन अर्थात् ग्रिक भाषामा चाहिँ 50औं दिनलाई पेन्टिकोसको दिन भनेर अनि भनिन्छ। अनि त्यो दिनमा चाहिँ परमेश्वर अथवा पवित्र आत्माको आगमनको विषयमा चाहिँ अनि धेरै कुराहरू उल्लेख गरेको तपाईँ र हामीले बाइबलमा पाउन सक्दछौँ। तसर्थ तपाईँ र हामीले यो बुझ्नु पर्दछ कि यो बाइबलमा जुन 50औं दिनमा कुन के के कुराहरू भएको थियो र मण्डलीको जीवनमा के कुरा चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ आज तपाईँ र हामीले अत्यन्तै गहिरो तरिकाले मण्डलीले आज बुझ्न जरुरी पर्दछ। यसै कारणले गर्दा प्रिय तपाईँ र म आज पेन्टिकोसको विषयमा अर्थात् पेन्टिकोसको दिनमा चाहिँ परमेश्वरको पवित्र आत्माको आगमनको विषयलाई लिएर थोरै तपाईँ र हामीले के आज बाइबल पल्टाएर हेर्नेछौँ, जसद्वारा परमेश्वरमा हामी के अझ धेरै आशिषित हुनेछौँ। हालेलुया। आउनुहोस् तपाईँ र हामी सँगै बाइबल छ भने बाइबल पल्टाउनेछौँ। तपाईँसँग बाइबल छ भने प्रेरित 2 है, हामी प्रेरित 2 सबैजनालाई हामी पल्टाउनेछौँ। र प्रेरित 2 चाहिँ विशेष गरेर अनि यो चाहिँ पहिलो शताब्दीको अनि पहिलो मण्डलीको समूह भनेर हामी बुझ्न सक्दछौँ है। अनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ आफ्नो पवित्र आत्मा चाहिँ अनि पठाउनु भएको, खन्याउनु भएको र उहाँले पवित्र आत्माद्वारा चाहिँ आफ्ना ती जनहरूमा आउनु भएको कुरा चाहिँ तपाईँ र हामीले यहाँ पाउन सक्दछौँ। अनि यहाँ चाहिँ विस्तृत रूपमा पवित्र आत्माको पहिलोचोटि आगमनलाई चाहिँ स्पष्ट तरिकाले लेखिएको कुरा हामी पाउन सक्दछौँ। अनि यहाँनिर चाहिँ अभिषेक भएको कुराहरू हामी पाउन सक्दछौँ। यहाँ चाहिँ पवित्र आत्मा ओर्लनु भएको कुराहरू हामी पाउन सक्दछौँ। यहाँ चाहिँ पवित्र आत्माले चाहिँ मानिसहरूको अर्थात् परमेश्वरलाई पर्खिने उहाँहरूको जनको जीवनमा चाहिँ ओर्लनु भएको कुरालाई चाहिँ यहाँनिर प्रकट गरेको हामी पाउन सक्दछौँ। तसर्थ प्रिय तपाईँ र हामीले एकदम होसियारी साथ आजको वचनलाई चाहिँ हेर्नेछौँ, किनभने पेन्टिकोसको दिन गइसके पनि हाम्रो हरेक दिन चाहिँ पवित्र आत्माको उपस्थिति र पवित्र आत्माको आगमनलाई चाहिँ महसुस गर्ने मण्डली भएको कारणले गर्दा तपाईँ र हामीले यो विषयलाई अझै गहिरो गरी हेर्न जरुरी पर्दछ है। तसर्थ आउनुहोस् मसँग, म केही बाइबलका पदहरू तपाईँहरूको अघि म पढ्न चाहे। प्रेरित 2 है, यहाँ चाहिँ शीर्षकमा लेखिएको छ पेन्टिकोसमा पवित्र आत्माको आगमन है। यहाँ चाहिँ पवित्र आत्मा अनि आगमन भएको कुरालाई चाहिँ अलिकति बाइबलमा उल्लेख गर्दै गरेको कुरालाई हामी हेर्नेछौँ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरूमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। आमेन, हालेलुया। अनि यहाँनिर चाहिँ अनि पवित्र आत्मा पहिलोचोटि अर्थात् येशू ख्रिस्ट चाहिँ अनि 40औं दिनसम्म चाहिँ चेलाहरूकहाँ देखा पर्नुभयो। अनि सयौँ हजारौँ मानिसहरूका बिचमा उहाँ देखा पर्नुभयो, आफ्ना चेला आफ्ना जनहरूको बिचमा देखा पर्नुभयो। र 40औं दिनपछि चाहिँ उहाँ माथि उचाली लगिनु भएको कुरा चाहिँ तपाईँले प्रेरित 1मा पाउन सक्नुहुनेछ है। कसरी उचालिनु भयो तपाईँले आफ्नो व्यक्तिगत जीवनमा अध्ययन गर्न सक्नुहुनेछ। तर जब 40औं दिनदेखि माथि जाँदा अनि 40 देखि 50औं दिनसम्म चाहिँ अनि उहाँलाई पर्खिने भन्ने कुरा चाहिँ एउटा शब्द चलाएको छ। जबसम्म म आउँदिनँ तबसम्म तिमीहरू कहीँ नगई यरूशलेममै मलाई पर्खिरह, अर्थात् उहाँको आगमनलाई फेरि पर्खिरह भन्ने कुरा चाहिँ एउटा शब्द चलाइएको छ, जुन शब्द चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। र प्रिय, तपाईँलाई म उत्साह दिन चाहन्छु कि पर्खिरहने भन्ने शब्द चाहिँ हाम्रो जीवनको निम्ति चाहिँ जीवनको अन्तिम साससम्म रहँदछ। तपाईँको जीवनको अन्तिम क्षणसम्म पनि पर्खिरहने भन्ने शब्द चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। कयौँचोटि हाम्रो विचार के हुन्छ है, हाम्रो भित्र विवेकमा के हुन्छ, हाम्रो भनौँ न भित्र सोचाइहरूमा चाहिँ के हुन्छ, एकछिनदेखि हामी पर्खिन सक्दैनौँ है, एकैछिनमा हामी के गर्छौँ, निराश भइहाल्छौँ। तर बाइबलले यहाँ पर्खिरहने भन्ने कुरालाई अनि चलाइएको कुरा पाउन सक्दछौँ। यहाँ यो 40औं दिनमा चाहिँ धेरै मानिसहरू थिए जो परमेश्वरलाई पर्खिने, तर यहाँसम्म आइपुग्दा जम्मा जम्मी कति हुन्छ, 120 जना मात्रै हुन्छ। जब पेन्तिकोसको दिन अर्थात् त्यो 50औं दिनमा चाहिँ जम्मा 120 मात्रै हुन्छ प्रिय। तसर्थ यहाँनिर चाहिँ एउटा परमेश्वरलाई पर्खिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ अनि बताइएको छ। जब 50औं दिनमा आउँछ उहाँले अनि यूहन्नामा भने जस्तै म जब जानेछु तिमीहरूको निम्ति एउटा शक्तिको आत्मा या सल्लाहकारको आत्मा तिमीहरूको बिचमा म पठाउनेछु र पितालाई बिन्ती गरेर पठाउन लाउनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ अनि यहाँ 50औं दिनमा अर्थात् पेन्तिकोसको दिन अर्थात् प्रेरित 2मा चाहिँ उहाँले अनि पुरा गर्नुभएको कुरा अनि तपाईँ र हामीले देख्न सक्दछौँ। र यसै कारणले गर्दा यो दिनमा चाहिँ विशेष अनि स्पेसल कुरा हो जुन चाहिँ परमेश्वरले पहिलोचोटि धेरै मानिसहरूको बिचमा चाहिँ आफ्नो आत्मा प्रकट गर्नुभएको कुरा, धेरै मानिसहरूलाई चाहिँ उहाँले अभिषेक गर्नुभएको कुरा चाहिँ हामी पाउन सक्दछौँ। पुरानो करारमा जानुभयो भने अनि कोही एकजनालाई परमेश्वरले आफ्नो अगमवक्ताद्वारा अभिषेक गर्नुहुन्थ्यो, आत्माको अभिषेक गर्नुहुन्थ्यो। कोही पुजारीले कोही एउटा स्पेसिफिक मानिसलाई जनलाई अभिषेक गर्नुहुन्थ्यो। तर नयाँ करारमा चाहिँ आएर के भन्नुहुन्छ उहाँको वचनले भने अब चाहिँ उहाँ अभिषेक मात्रै होइन तर अभिषेक चाहिँ खन्याइने छ भन्दछ है, प्रशस्त मात्रामा खनाइने कुरा चाहिँ यहाँ गरिएको कुरा हामी पाउन सक्दछौँ। तसर्थ यहाँनिर चाहिँ धेरैभन्दा धेरै मानिस अर्थात् 120 जनामाथि चाहिँ पवित्र आत्मा ओर्लनु भएको कुरा तपाईँ र हामीले अनि यहाँ पाउन सक्दछौँ। यसै कारणले गर्दा यहाँदेखि उसो चाहिँ पवित्र आत्माको युगको सुरु भएको हामी पाउँदछौँ र त्यो युग चाहिँ कन्टिन्यू अहिले पनि छ प्रिय। अहिले पनि पवित्र आत्माको युगमै तपाईँ र हामी छौँ। उहाँले अनुग्रह गर्नुभएको कारणले गर्दा आज पनि पवित्र आत्मा तपाईँ र हाम्रो बिचमा हुनुहुन्छ। उहाँले चाहिँ महान कामहरू गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। उहाँले चाहिँ हाम्रो हृदयमा बोल्नु भएको कुरा पाउन सक्दछौँ। तपाईँलाई उत्साह दिएको कुरा पाउन सक्दछौँ। तपाईँ र हामीलाई चाहिँ हाम्रो जीवनमा उठाउँदै गरेको कुरालाई तपाईँले पाउन सक्नुहुनेछ। तपाईँको कमजोरीलाई भित्रबाट देखाउँदै गरेको कुरा पाउन सक्नुहुनेछ। अनि कति कुराहरू जो चाहिँ तपाईँ र हामीले एक्सपेक्ट गरेका हुँदैन त्यो कुरालाई पनि अनि पोइन्ट गर्दै गरेको कुरा अनि पवित्र आत्माले हामीलाई होइन इन्टरनल्ली व्यक्तिगत रूपमा पनि अनि गर्दै गरेको कुरा हामी पाउन सक्दछौँ प्रिय। तर यो समयमा हामी हेर्छौँ भने यहाँनिर चाहिँ 120 जना माथि चाहिँ यो पेन्तिकोसको दिनमा चाहिँ सबै जहाँ चाहिँ भेला भएका थिए ती मानिसहरू, त्यहाँ चाहिँ स्वर्गबाट एउटा ठुलो आवाज आयो भन्दछ। आवाजका साथ पवित्र आत्मा आगोको स्वरूपमा है, के पवित्र आत्मा आगैको स्वरूपमा मात्रै आउनुहुन्छ है? यहाँ विभिन्न तरिकाले अनि पवित्र आत्माको आगमनलाई चाहिँ बाइबलमा अनि हामी पाउन सक्दछौँ। परमेश्वरले अनेक तरिकाले उहाँको इच्छा अनुसार प्रकट गर्नुहुन्छ है। येशू ख्रिस्ट बप्तिस्मा लिएर पानीबाट बाहिर निस्कँदै गर्दा अनि ढुकुरको जस्तै होइन, त्यसरी हामी पाउन सक्दछौँ।
काहीँ तेल जस्तै अभिषेकको कुरा हामी पाउन सक्दछौँ, काहीँ चाहिँ यहाँनिर चाहिँ आगो जस्तै पाउन सक्दछौँ। अनि विभिन्न रीतले परमेश्वरले आफ्नो पवित्र आत्माको उपस्थितिलाई अनि जनाउनुहुन्छ। तर यो समयमा चाहिँ आगोकै रूपमा उहाँले प्रकट गर्नुभएको कुरा बाइबलमा उल्लेख गरिएको छ। यहाँनिर चाहिँ एउटा कोठा चाहिँ प्रशस्त मात्रामा आगोले भरिएको, अर्थात् पवित्र आत्मा आउनुभएको र प्रत्येक चेलाहरूमाथि चाहिँ भाग भाग गरी अनि उहाँ चाहिँ के पवित्र आत्मा चाहिँ अनि आउनुभयो र बस्नुभयो भन्ने कुरा चाहिँ हामी पाउन सक्दछौँ। तसर्थ यो पछाडिको तपाईँले जीवन हेर्नुभयो भने तपाईँ हामीले के पाउन सक्दछौँ? एउटा नयाँ, एउटा भनौँ न चेलाहरूको जीवनमा चाहिँ एउटा नयाँ कामलाई चाहिँ हामी देख्न सक्दछौँ, नयाँ एउटा उत्साहलाई देख्न सक्दछौँ, एउटा नयाँ शक्तिलाई हामी देख्न सक्दछौँ। तपाईँले हेर्दै जानुभयो भने त्यहाँनिर चाहिँ एउटा निडरपन तपाईँले देख्न सक्नुहुनेछ। त्यसपछि उनीहरूमा चाहिँ एउटा उत्साह तपाईँले देख्न सक्नुहुनेछ। त्यसपछि एउटा उनीहरू शक्तिशाली रूपमा उनीहरू प्रकट भएको कुरा हामी देख्न सक्दछौँ। त्यो अनि त्यसपछि उनीहरू चाहिँ कष्टमा, सङ्कष्टमा होइन, तर उत्साहमा, बलमा, भरोसामा उनीहरू चाहिँ पाएका हामी पाउन सक्दछौँ। उनीहरू त्योभन्दा पछि चाहिँ अन्योलमा थिएनन्, तर उनीहरू चाहिँ के परमेश्वरमा एकदमै विश्वासयोग्यतामा उनीहरू अगाडि बढेको कुरा हामी पाउन सक्दछौँ। त्यसपछि उनीहरू एक्लो पनि होइन, उनीहरू के कोही हाम्रो जीवनमा हुनुहुन्छ भन्ने कुराको भरोसामा अगाडि बढेको कुरा हामी पाउन सक्दछौँ। तर प्रिय, यो पेन्तिकोसको दिनभन्दा अलिकति अगाडि तपाईँहरू हामीले फर्किन जरुरी पर्छ है। मसँगै हुनुहोस् तपाईँहरू है। पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो त्योभन्दा अगाडि केही समय अगाडि चाहिँ तपाईँहरू हामीले फर्केर हेर्नुपर्छ, यसलाई अझै गहिरो बुझ्नको लागि है। तपाईँहरू हामी अगाडि, तपाईँलाई म अगाडि लानेछु। यहाँनिर एक ठाउँ भनेको छ प्रेरित 1:8 तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया, हालेलुया। तिमीहरू जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यहाँ बाइबलले स्पष्ट यो कुरा किन गर्नुहुन्छ भने पवित्र आत्मा जब आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउनेछौ किन भन्नुभयो भने त्यो समयमा आउँदा चाहिँ त्योभन्दा पहिला चाहिँ चेलाहरूसँग, मानिसहरूसँग, जनहरूसँग चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो है। येशू ख्रीष्ट सबैभन्दा अगाडि हुनुहुन्थ्यो, सबैभन्दा अगुवा हुनुहुन्थ्यो, सबै कुराको गाइड गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि सबै चेलाहरू उहाँको पछि पछि, सारा मानिसहरू उहाँको पछि पछि हुन्थे र परमेश्वरले ठुला ठुला आश्चर्य कर्महरू गर्नुभएको थियो। यति आँखाले कहिले पनि नदेखेको कुराहरू मानिसहरूले आफ्नै आँखाले देखिरहेका थिए र सबै समस्याहरूमा येशू ख्रीष्ट आफैले नै त्यो समाधान गर्दै त्यो सबै समस्याहरूदेखि अगाडि बढाउँदै मानिसहरूलाई, चेलाहरूलाई लाँदै गर्नुभएको थियो। तर जुन दिन येशू ख्रीष्ट चाहिँ क्रुसमा अनि अन्त्य हुनुभयो, क्रुसमा आफैलाई बलि दिइसक्नुभयो, त्यसपछि चेलाहरू के एक्लो भएको थियो प्रिय। त्यो दिनको बिचमा चाहिँ हामीले हेर्न सक्छौँ कि चेलाहरू साँच्चै नै एक्लै भइसकेका थिए। चेलाहरू सबैजना वियोगमा थिए। चेलाहरूलाई सबैलाई सान्त्वनाको खाँचो थियो। सबै चेलाहरू चाहिँ एकदमै पीडितमा थिए त्यो समयमा चाहिँ। अनि परमेश्वरको वचनले भन्छ कि जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। प्रिय, यो खाली समयमा चाहिँ परमेश्वरको वचनले ती जनहरूलाई यसरी उत्साह दिँदै हुनुहुन्थ्यो कि अब म गए तापनि म पछि म तिमीहरूलाई एउटा सल्लाहकारको आत्मा, पवित्र आत्मा पठाउनेछु। त्यतिखेर चाहिँ तिमीहरूले के फेरि एउटा नयाँ शक्ति पाउनेछौ, नयाँ एउटा बल पाउनेछौ, जुन शक्ति, जुन बल चाहिँ तिमीहरूलाई म दिनेछु भनेर प्रेरित 1:8 भन्नुभएको कुरा पाउन सक्दछौँ। प्रिय, यहाँसम्म आउँदा चाहिँ प्रिय चेलाहरू कमजोर भएको कुरा हामी पाउन सक्दछौँ, शक्तिहीन भएको थियो, किनभने येशू ख्रीष्टले चेलाहरूलाई छोडिसक्नु भएको थियो, किनभने चेलाहरू एक्लो भइसकेका थिए। तर यहाँनिर चाहिँ वचनद्वारा परमेश्वरले यसरी भन्नुहुन्छ कि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। प्रिय, यसै कारणले गर्दा पवित्र आत्मा बिना चेलाहरू पनि के एउटा निशस्त्र जस्तो थिए, चेलाहरू पनि एउटा शक्तिहीन थिए भन्ने कुरा तपाईँ हामीले बाइबलदेखि हामी बुझ्न सक्दछौँ र बुझ्नु पर्दछ। प्रिय, तपाईँले बुझ्नुहोस्, पवित्र आत्मा बिना तपाईँ र हामी पनि शक्तिहीन हुन्छौँ। अर्को कुरा नि हामी पढ्नेछौँ। यहाँनिर यूहन्ना 16:20 यसो लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकले शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। हालेलुया। यहाँसम्म आउँदा चाहिँ फेरि यहाँनिर चाहिँ के येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भने अब तिमीहरूलाई के हुनेछ, साँच्चै तिमीहरू रुनेछौ, साँच्चै तिमीहरू विलाप गर्नेछौ, तिमीहरू साँच्चै यति शोकित हुन्छौ कि तर पनि तिमीहरू के फेरि के गर्छौ, तिमीहरूको शोक चाहिँ, तिमीहरूको पीडा चाहिँ, तिमीहरूको त्यो सबै दुःख चाहिँ फेरि के परिणत हुनेछ, केमा भन्दाखेरि चाहिँ आनन्दमा परिणत हुनेछ अरे। येशू ख्रीष्टले कसरी यसरी घुमाएर उहाँले भन्नुभयो कि म जाँदैछु, तिमीहरूलाई शोक हुन्छ, म अब संसार छोड्नु पर्नेछ, तिमीहरूलाई पीडा हुनेछ, तर म फेरि आउनेछु, त्यतिखेर तिमीहरूको आनन्द फेरि अनि परिणत हुनेछ, आनन्द फेरि आउनेछ, जुन आनन्द चाहिँ के म तिमीहरूलाई दिनेछु भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो। अनि कसरी आनन्द दिनुहुन्थ्यो त उहाँले? किनभने उहाँ पवित्र आत्माको रूपमा फेरि उहाँले आफ्नो चेलाहरूमा त्यो आनन्दलाई फर्काउन चाहनुहुन्थ्यो। पवित्र आत्मा जब उनीहरूको जीवनमा आउनु हुनेछ, त्यसपछि उनीहरूको पीडा र शोक, चिन्ता, फिक्री सबै कुरा फेरि के उहाँले अनि परिणत अथवा परिवर्तन गर्नेछु भनेर चाहिँ उहाँले प्रण गर्दै गर्नुभएको कुरा चाहिँ तपाईँ हामीले यहाँ पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा पवित्र आत्मा मात्रै हामी शक्ति पाउन सक्दछौँ, जसरी चेलाहरूले पाए। हाम्रो पीडा र शोकहरूलाई सबैलाई परिणत गर्ने चाहिँ अनि पवित्र आत्माको अभिषेक र उपस्थितिले मात्रै हुन्छ भन्ने कुरा पनि हामी यहाँ बुझिसकेका छौँ। र अर्को ठाउँमा लेखेको छ 2 तिमोथी 1:7 है, यहाँ यसो लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ है। त्योभन्दा चेलाहरू जब येशू ख्रीष्ट उहाँ अनि बलिदान भइसक्नुभयो त्यतिखेर चाहिँ उनीहरूलाई पनि कति डर थियो होइन। पत्रुस कति ठाउँमा लुकी लुकी हिँडेको थियो है, यी तिमी पनि के उनै येशू ख्रीष्टसँगै हिँड्ने एक तिनीहरूमध्ये एक होइनौ र भन्दाखेरि उनी डराउँदै के भनेको थिए, म उनीहरूमध्ये होइन भनेर येशू ख्रीष्टलाई 3 चोटि पनि इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा पत्रुस मुख्य चेला भएर पनि उसमा चाहिँ एक किसिमको डर थियो है, उसमा चाहिँ एक किसिमको त्यस्तो खालको भनौँ डरले राज्य गरेको थियो उसको हृदयमा। तर यहाँदेखि हामी पेन्तेकोसको दिनदेखि पछाडि पत्रुसको जीवन हेर्नुभयो भने एकदमै परिवर्तित भएको कुरा हामी पाउन सक्दछौँ। जब पवित्र आत्मा अनि पत्रुसको जीवनमाथि आउनुभयो र उहाँलाई अभिषेक गर्नुभयो, त्यसपछि पत्रुसको जीवन पनि अनि आकाश पतालको फरक हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा यही भन्छ 2 तिमोथी 1:7 कि उहाँले चाहिँ हामीलाई डरको आत्मा होइन, तपाईँ र हामीलाई डरको आत्मा होइन। यदि तपाईँ र हामी डराउँछौँ भने प्रिय, तपाईँ र हामीमा पवित्र आत्माको अभिषेक अझै हामीलाई खाँचो छ भन्ने कुरा तपाईँले बुझ्नुहोस् है। तपाईँभित्र डरको आत्माले राज्य गरेको छ भने तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँलाई पवित्र आत्माको अभिषेकको खाँचो अहिले पर्दछ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको, संयमको र प्रेमको आत्मा दिनुभएको छ। हालेलुया। यसै कारणले गर्दा तपाईँ र हाम्रो जीवनमा जसरी यो पत्रुसको जीवनमा पनि डर थियो, त्यसलाई पनि जित्ने चाहिँ पवित्र आत्मा अनि को उपस्थितिको या आगमनको खाँचो थियो। त्यसरी नै अनि त्यो दिन पेन्तेकोसको दिनमा चाहिँ अनि पत्रुसको जीवनलाई परमेश्वरको अभिषेक या पवित्र आत्माको आगमनद्वारा अनि परिवर्तित गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। अर्को केही एक दुईवटा पदहरू पनि हामी हेर्नेछौँ है। यहाँ यूहन्ना 16:33 भन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूको शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु है। यसै कारणले गर्दा यहाँनिर चाहिँ अनि सङ्कष्टहरू पनि आउँछन् जीवनमा, मानिसको जीवनमा, तपाईँ र हाम्रो जीवनमा आउन सक्दछ। तर त्यो सङ्कष्टलाई पनि जित्ने, त्यो सङ्कष्टलाई पनि अझै त्यो माथि पनि विजय हुने चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, अनि त्यहाँनिर चाहिँ त्यो जित्ने साहस दिनुहुन्छ, त्यो जित्ने एउटा आत्मा दिनुहुन्छ, त्यो माथि विजय हुने पनि अभिषेक तपाईँ र हामीलाई परमेश्वरले दिन चाहनु भएको छ। यसै कारणले गर्दा त्यो चाहिँ पवित्र आत्माको अभिषेकद्वारा मात्रै हुन्छ। जब पवित्र आत्माको अभिषेक हुन्छ, पवित्र आत्माको आगमन तपाईँको हाम्रो जीवनमा हुन्छ, त्यतिखेर चाहिँ उहाँले के गर्नुहुन्छ, हाम्रो जति पनि जीवनमा सङ्कष्टहरू आउँछन् है, सङ्कष्ट नआउनु त प्रायः कमै होला, हामी सबैसँग आउँछ, सबैको जीवनमा त्यो माथि विजय गर्न सक्ने सामर्थ्य पवित्र आत्माको अनि अभिषेकद्वारा अनि उहाँले गर्न सक्नुहुन्छ। तसर्थ प्रिय तपाईँ र हामीले यो कुरालाई पनि बुझिराखौँ। अनि यहाँ चेलाहरूको जीवनमा सङ्कष्ट आएको कुरा हामी पाउन सक्दछौँ। कैयौँचोटि भाग्नु परेको थियो, तर पवित्र आत्मा जब पेन्तेकोसको दिनमा चेलाहरूमा आउनुभयो तब उनीहरू भाग्नु परेन। जब उनीहरूले पवित्र आत्माको अभिषेक पाए त्यसपछि उनीहरू के खुल्लामा खुल्ला उनीहरूले के गर्न थाले, प्रचार गर्न थालेको कुरा हामी पाउन सक्दछौँ। उनीहरू निडर साथ परमेश्वरको हैन उपस्थितिमा उनीहरूले आश्चर्य कर्महरू गरेको कुरा हामी पाउन सक्दछौँ। विभिन्न ईश्वरीय वाद विवादहरू गरेको कुरा हामी पाउन सक्दछौँ। व्यवस्था सम्बन्धी पनि वाद विवाद गरेको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले गर्दा सङ्कष्टबाट पनि उहाँले के छुटकारा दिन सक्नुहुन्छ जब पवित्र आत्मा तपाईँ र हाम्रो जीवनमा आउनुहुन्छ। अर्को चाहिँ यहाँनिर यूहन्ना 21:3 लेखेको छ, सिमोन पत्रुसले तिनीहरूलाई भने म माछा मार्न जाँदैछु। यो चाहिँ कहिलेको एउटा सिनारी हो भन्ने तपाईँहरू हामीले बुझ्नुपर्छ भने हैन, यो चाहिँ जब येशू ख्रीष्ट चाहिँ पुनरुत्थान पनि भइसक्नु भएको थियो, त्यतिखेर अब येशू देखा पर्दै हुनुहुन्थ्यो कतै कतै। त्यतिखेर चाहिँ अब भनौँ न त्यो समयमा चाहिँ आफ्ना साथीहरूलाई भन्दै थियो अब के गर्ने है, अब हाम्रो गुरुजी अथवा येशू ख्रीष्ट पनि अब संसार छोडिहाल्नु भयो, अब हामी पनि आफ्नै बाटो लागौँ भनेर होइन। उनीहरू चाहिँ त्यो खालको एउटा सोचले चाहिँ अनि मुख्य अनि चेला सिमोन पत्रुसले भन्छ कि अब म चाहिँ माछा मार्न जाँदैछु साथी हो, तिमीहरू चाहिँ कहाँ जान्छौ भन्दाखेरि चाहिँ अरू दुईजनाले अरूले पनि पछ्याउँछन्, केही एक दुईजना जस्तोले। अनि यो समयमा चाहिँ परमेश्वरले चाहिँ यो अवस्थादेखि पनि परमेश्वरले अनि निकाल्नु भएको कुरा हामी पाउन सक्दछौँ प्रिय। यो चाहिँ एउटा अन्यलताको कुरालाई मैले बुझेको छु है। हामी कति धेरैचोटि अन्यलतामा हुन्छौँ नि, जसरी पत्रुस जस्तै, ए परमेश्वर पनि पाइसकेका छौँ, प्रार्थना पनि निरन्तर गरिरहेका छौँ, हामीले बप्तिस्मा पनि लिइसक्यौँ, तर पनि है अब के गर्ने होला, घरमा पनि गाली गरिरहेको होला है, त क्रिस्चियन भएर त्यस्तो पनि भनिरहेको होला। तपाईँ र हाम्रो जीवनमा सायद आउन सक्छ, मेरो जीवनमा त आएको थियो धेरैचोटि होइन। विश्वास गरेको कारणले गर्दा हाम्रो परिवारमा पनि धेरैचोटि फाटो हुन्छन्, समस्याहरू आउँछ है। अनि यस्तो समस्यामा चाहिँ तपाईँ र हामीलाई कता कता एउटा अन्यल जस्तो हुन्छ, हाम्रो विश्वासको अन्यलपन भन्छ नि। जसरी पत्रुसले चाहिँ अब येशू पनि गइहाल्नुभयो, अब मै हो अगुवा, अब के गर्ने साथी हो, अब सकिँदैन यहाँदेखि, अब येशू ख्रीष्टबाट त सबै समस्याहरू उहाँले समाधान गर्नुहुन्थ्यो, अब म त अब सक्दिनँ, ल म चाहिँ अब माछा मार्न लागेँ साथी, अब तिमीहरू के गर्छौ भने जस्तो यहाँ चाहिँ पत्रुसले कुरा गर्दै गरेको कुरा पाउन सक्छौँ। र पछाडि साँच्चै नै पत्रुस र अरू चेलाहरू पनि के जाल हान्न जान्छन्, तर रातभरि जाल हान्दा पनि एउटा पनि माछा पक्र्न सक्दैन। तर पछि येशू ख्रीष्ट आएर अनि दाहिनेपट्टि हान्नलाई आज्ञा गर्नुहुन्छ, अनि धेरै माछाहरू मार्न सक्छन्। त्यसै कारणले गर्दा अन्यलता हाम्रो जीवनमा हुनसक्छ कैयौँचोटि, विभिन्न अवस्थाहरूको कारणले गर्दा, विभिन्न हाम्रो जीवनको कारणहरूले गर्दा, हाम्रो पारिवारिक अवस्थाहरूको कारणले गर्दा तपाईँ र हामी पनि अन्यलतामा हाम्रो जीवन बितिरहेको हुन सक्दछ। पत्रुस पनि यही अन्यलतामा जीवन बिताइरहेको थियो जब पेन्तिकोसको दिनमा पवित्र आत्मा उहाँको जीवनमा अथवा पत्रुसको जीवनमा आउनुहुन्छ, त्यसपछि यो अन्यलता पनि परमेश्वरले अन्त्य गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। तसर्थ पहिलो कुरा चाहिँ शक्तिहीनलाई परमेश्वरले शक्ति दिनुहुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। अर्को चाहिँ पीडा, डर, सङ्कष्ट र अन्यलबाट पनि परमेश्वरको अर्थात् पवित्र आत्माको आगमनद्वारा चाहिँ अनि चेलाहरूलाई छुटकारा दिनुभएको कुरा हामी पाउन सक्दछौँ। र अर्को कुरा चाहिँ उहाँले हामीलाई एक्लोपनदेखि पनि उहाँले के गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। किनभने बाइबलले एक ठाउँ भन्दछ होइन, यूहन्ना 14 तपाईँले हेर्नुभयो भने पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अनि येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई के भन्नुभएको छ है, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। थाहा छ येशू ख्रीष्ट म आफै बलिदान हुनुपर्छ भन्ने कुरा, म क्रुससम्मै जानुपर्छ भन्ने कुरा येशू ख्रीष्टलाई स्पष्ट छ। र चेलाहरूलाई पनि धेरैचोटि उहाँले आफ्नो अनि मृत्युको अगमबाणीहरू उहाँले भनिसक्नु भएको छ। तैपनि आफ्ना चेलाहरूलाई येशू ख्रीष्टले भन्नुहुन्छ कि म तिमीहरूलाई टुहुरा छोड्ने छैन। त्यसको मतलब टुहुरा भनेको चाहिँ कसरी बुझ्नुपर्छ, बाउ र आमा हो भन्ने कुरा बुझ्नुपर्दछ। येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ गुरु मात्रै हुनुहुन्न थियो, तर उहाँ चाहिँ एउटा अभिभावक या उहाँ चाहिँ एउटा बुवा पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले यहाँ प्रकट गर्नुभएको छ। प्रिय, यसै कारणले गर्दा कतिचोटि हामी सोध्छौँ कि हे परमेश्वर चाहिँ महान परमेश्वर, अब त्यति नै हो भन्ने कुरा हामी बुझ्छौँ। हो, उहाँ महान हुनुहुन्छ, तर त्यति मात्रै होइन, उहाँ चाहिँ हाम्रो असल एउटा पिता पनि हुनुहुन्छ। हालेलुया। असल पिता जसले चाहिँ आफ्नो छोराछोरीको अवस्थालाई उहाँ जान्नुहुन्छ, छोराछोरीको हृदयलाई जान्नुहुन्छ है। हामीले हाम्रो छोराछोरीको हृदयलाई बुझ्छौँ नि, तपाईँले बुझ्नुहुन्छ नि, छोराले के भनिरहेको छ, छोरीले के मागिरहेको छ है, यसले के चाहँदैछ भन्ने कुरो त बाबाआमालाई थाहा हुन्छ नि है। त्यसै कारणले गर्दा परमेश्वरले अथवा येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई अर्थात् मानिसहरूलाई चाहिँ एउटा छोराछोरी जस्तै उहाँले सम्झाउनु भएको छ, जसको हृदय चाहिँ उहाँले जान्नुहुन्छ। तपाईँ र हाम्रो हृदय यहाँ चाहिँ आफ्ना चेलाहरूको हृदयलाई चाहिँ उहाँले जान्नुहुन्थ्यो कि जाने समयमा चाहिँ अनि चेलाहरूको यति व्याकुल थिए, यति आँसु झर्ने जस्तो भइसकेको थियो, किनभने म अब जाँदैछु, तिमीहरू नडराऊ है, साहस गर, बसिराख, मलाई पर्खिरह भनेर धेरै ठाउँ भन्नुभएको थियो। अनि अन्त्यमा चाहिँ यो कुरा पनि भन्नुभयो कि म तिमीलाई अथवा तिमीहरूलाई टुहुरो छोड्ने छैन, म तिमी कहाँ फेरि आउनेछु भनेर उहाँले भन्नुभयो। तर शरीरमै होइन फेरि, तर पवित्र आत्मामा आउनेछु भन्नुभयो है। यसै कारणले गर्दा आफ्ना ती चेलाहरूलाई परमेश्वरले आफ्नै छोराछोरी जस्तै त्यो अधिकार दिनुभयो, आफ्नै छोराछोरी कहलाउनु भयो। त्यसै कारणले गर्दा आज उहाँको रगतले तपाईँ र हामी मण्डललाई पनि उहाँले किन्नु भएको छ। उहाँले आफ्नो मोल तिरेर उहाँले हामीलाई के गर्नुभएको छ, आज तपाईँ र हामीलाई आफ्नै छोराछोरी बनाउनु भएको छ। अनि उहाँले आज तपाईँ र हामीलाई पनि भन्नुहुन्छ, म तिमीलाई कहिले पनि टुहुरा छोड्ने छैन। त्यसै कारणले गर्दा यहाँनिर पेन्तिकोसको दिनमा अनि परमेश्वर चाहिँ आफ्नो अलौकिक एउटा आश्चर्य कर्मलाई हामी देख्न सक्दछौँ। एउटा महान एउटा त्यहाँदेखि एउटा नयाँ युगको एउटा सुरुवातलाई तपाईँले पाउन सक्नुहुन्छ। एउटा नयाँ युगमा चाहिँ नयाँ काम चाहिँ परमेश्वरले गर्नु थाल्नु भएको कुरालाई चाहिँ पेन्तिकोसको दिनबाट सुरु तपाईँले थाहा गर्न सक्नुहुन्छ। पेन्तिकोसको दिनमा चाहिँ एउटा नयाँ बदलावलाई तपाईँले देख्न सक्नुहुन्छ, एउटा नयाँ आगमनलाई चाहिँ तपाईँले त्यहाँ महसुस गर्न सक्नुहुन्छ। एउटा नयाँ तरिकाले परमेश्वरले चाहिँ आफ्नो मण्डलीबाट चाहिँ काम गर्न सुरु गर्नुभएको कुरालाई तपाईँले पाउन सक्नुहुनेछ। आफ्नो जनभित्र भएर परमेश्वरले संसारमा एउटा उहाँको महान राज्यको कार्य चाहिँ अनि विस्तार गर्दै गर्नुभएको कुरालाई चाहिँ तपाईँले पाउनुहुन्छ। जबकि यी चेलाहरू कति थिए, कति धेरै अनपढहरू थिए। तपाईँले हेर्नु भने बाइबल यो कुरा पाउन सक्नुहुन्छ, थोरै चेलाहरू मात्रै पढ लेखेका थिए, धेरै जस्तो अनपढहरू थिए, धेरै जस्तो गरिबका छोराहरू थिए है, धेरै जस्तो ती मानिसहरू चाहिँ एकदमै कमजोरहरू, दुर्बलहरू थिए, धेरै जस्तो चेलाहरू चाहिँ केही नजान्नेहरू थिए, एकदम ग्रास लेभलबाट तल भुइँबाट अनि परमेश्वरले आफ्ना चेलाहरू बनाउनु भएको थियो। अनि यस्ता व्यक्तिहरूलाई परमेश्वरले के गर्नुभयो, एउटा परिवर्तन गर्नुभयो। यस्ता चेलाहरूमाथि चाहिँ के गर्नुभयो, आफ्नो पवित्र आत्माको उपस्थिति चाहिँ त्यहाँ दिनुभएको कुरा हामी पाउन सक्दछौँ। जब पवित्र आत्मा त्यो भवनभित्र अनि आउनुभयो, स्वर्गबाट एउटा ठुलो आवाजका साथ आउनुभएको कुरा हामी पाउन सक्दछौँ। है, आगोका जिब्राहरू बाँडिँदै सबै चेलाहरूमाथि अनि आउनुभएको र बस्नुभएको कुरा हामी पाउन सक्दछौँ। र प्रत्येक जन चाहिँ पवित्र आत्माले भरिएको कुरा तपाईँ र हामीले यहाँ के हामी पाउन सक्दछौँ। त्यहाँ भरिएको मात्रै होइन, त्यहाँ चाहिँ के उहाँ पवित्र आत्मा आएर भरिएर अनि त्यसको सङ्केतको रूपमा चाहिँ अनि ती मानिसहरूले चाहिँ के अन्य भाषा बोल्दै गरेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, कति हाम्रो संसारमा हामी यो शिक्षाहरू पनि हामी सुन्छौँ कि अन्य भाषा चाहिँ साँच्चै मण्डलले बोल्ने शिक्षा होइन, अथवा त्यो बोल्दै बोल्दैन भनेर पनि हामी त्यो कुराहरू सुन्न सक्दछौँ। तसर्थ प्रिय, अन्य भाषा चाहिँ पवित्र आत्माको आगमन र अभिषेक पछि अनि तत्कालै दिइहालेको एउटा चिन्ह जस्तै तपाईँ हामीले बाइबल अथवा पेन्तिकोसको दिनलाई हामी महसुस गर्न सक्दछौँ र त्यो कुरा स्पष्ट हामी यहाँ पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा प्रिय, तपाईँ र हामीले अन्य भाषा पनि बोल्नु पर्दछ र अन्य भाषामा चाहिँ एकदम एउटा अलौकिक एउटा अर्कै भाषा हो जो तपाईँ आफै पनि बुझ्नुहुन्न, तपाईँको छेउमा प्रार्थना गर्ने अर्को व्यक्तिले नै बुझ्दैन, तर परमेश्वरसँग तपाईँको सिधा सम्पर्क तपाईँसँग हुनुहुन्छ। तपाईँको अन्य भाषाद्वारा परमेश्वरलाई महिमा गरिरहेको हुनुहुनेछ। अन्य भाषाद्वारा तपाईँ अलौकिक प्रार्थना गरिरहेको हुनुहुनेछ। अन्य भाषाद्वारा तपाईँले नबुझेर पनि तपाईँले ती नबुझिएका प्रार्थनाहरूलाई प्रार्थना गरिरहेको हुनुहुनेछ। जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँले धेरै प्रार्थनामध्ये छोडेका, कति नबुझेका, कति छोडिएका प्रार्थनाहरूलाई अन्य भाषामा समेटेका हुन्छन्। अन्धकार दुष्टले पनि तपाईँको अन्य भाषाको शब्दको प्रार्थना अनि बुझ्न सक्ने छैन र तपाईँको जीवनको अन्य भाषादेखि परमेश्वरले तपाईँमाथि उहाँ विजय हुनुहुनेछ। तसर्थ अन्य भाषा चाहिँ पहिलो चिन्हको रूपमा हामी पाउन सक्दछौँ। तपाईँले कोरिन्थीमा हेर्दै जानुभयो भने त्यहाँ चाहिँ वरदानहरू सुरुवात भएको कुरा पाउन सक्नुहुन्छ। हालेलुया।
वरदानहरूको सुरुवात चाहिँ अनि पेन्तेकोस्टको दिनको अनि पवित्र आत्माको आगमनपछि तपाईँले देख्न सक्नुहुनेछ। योभन्दा अगाडि वरदानहरू थिएनन् यी कुरा, किनभने येशू ख्रीष्टले आफै सबै कुराहरू गर्नुहुन्थ्यो। जब उहाँले चाहिँ अधिकार दिनुहुन्थ्यो त्यो कुराहरू चाहिँ अनि चेलाहरूले गर्नुहुन्थ्यो। तर यो समयपछि तपाईँले हेर्नुभयो भने त्यहाँनिर पहिलो कोरिन्थीको तपाईँले 12:4 देखि 9-10 तिर हेर्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँले पवित्र आत्माको वरदानहरू तपाईँले पाउन सक्नुहुन्छ। विभिन्न किसिमका वरदानहरू चाहिँ परमेश्वरले दिनुभयो कि परमेश्वरको उहाँको महिमाको निम्ति। अनि अर्को ठाउँ तपाईँले हेर्न सक्नुहुनेछ, एक ठाउँ पढेर सुनाउने छु है। यूहन्ना 14 तपाईँले पल्टाउनुहोस्। अल्छी त लागेको छैन नि हजुरहरूलाई? आजको एकदमै इम्पोर्टेन्ट छ है, तपाईँले अल्छी नमानिकन सुन्नुहोस्, किनभने हामी पवित्र आत्मालाई विश्वास गर्ने विश्वासी हौँ। हामी अन्य भाषालाई विश्वास गर्छौँ र त्रिएक परमेश्वरमाथि पनि विश्वास गर्छौँ अनि पेन्तेकोस्टको दिनलाई पनि हामी विश्वास गर्छौँ, किनभने त्यसै दिनदेखि परमेश्वरले आफ्नो आत्मा खनाउनु भएको थियो। अनि त्यसै मुताबिक उहाँले अहिले पनि काम गरिरहनु हुन्छ भन्ने कुरामाथि पनि विश्वास हामी गर्छौँ, किनभने बाइबलमा स्पष्ट लेखिएको छ। यहाँनिर एक ठाउँ लेखेको छ यूहन्ना 14:12 यसरी लेखिएको छ, म पढेर सुनाउने छु है, ल सुनिदिनु होला। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। हालेलुया। यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई अनि उहाँले भन्दै गर्नुभएको कुरा चाहिँ हामी यहाँ पाउन सक्दछौँ। जबकि येशू ख्रीष्ट संसारमै हुनुहुन्थ्यो यतिखेर, यो समयसम्म चाहिँ येशू ख्रीष्ट चाहिँ चेलाहरूसँगै हुनुहुन्थ्यो, चेलाहरूसँगै सेवाकाई गरिरहनु भएको थियो। यसै समयमा चाहिँ उहाँले के भन्नुहुन्छ, उहाँको चेलालाई चाहिँ यो कुरा भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्छु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र मैले तीभन्दा पनि ठुला ठुला काम तिमीहरूले, तीभन्दा पनि ठुल्ठुला कामहरू चाहिँ तिनीहरूले गर्नेछन् भन्नुभएको छ। अर्थात् येशू ख्रीष्टले चाहिँ अब त्योभन्दा ठुल्ठुला आश्चर्य कर्महरू गर्नको निम्ति चाहिँ के अब उहाँको समयपछि उहाँले फेरि गर्नको निम्ति चाहिँ उहाँले के अनुमति दिँदै हुनुहुन्छ प्रिय। यसै कारणले गर्दा यहाँसम्म आउँदा चाहिँ उहाँले गर्नुभएको कार्यहरूलाई देखेर मान्छेहरू आश्चर्यचकित हुन्थे, मान्छेहरू दङ्ग पर्थे। मरिसकेको मान्छेहरूलाई परमेश्वरले उठाउनु भएको थियो है, कहिलेदेखि कोर लागेकोलाई छुने बित्तिकै निको पार्नु भएको थियो, जन्मैको अन्धोलाई उहाँले छुएर त्यो भनौँ देख्न बनाउनु भएको थियो, कुष्ठरोग लागेर त्यो चाहिँ थलिएको मानिसहरूलाई नि परमेश्वरले के चङ्गाई गर्नुभएको थियो। कहिले पनि मानिसले नदेखेका ती आश्चर्य कर्महरू येशू ख्रीष्टले गर्दै गरेको कुराहरू अनि उहाँका चेला र मानिसले देखिरहेको कुरा हामी पाउन सक्दछौँ। तर यहाँ चाहिँ येशू ख्रीष्टले अझै यो कुरा पनि भन्दै हुनुहुन्छ कि ती भन्दा पनि ठुलो काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। तब मात्रै सम्भव थियो जब पवित्र आत्मा ती मण्डलीमा आउनुहुन्थ्यो। हालेलुया। त्यतिखेर मात्रै योभन्दा पनि ठुलो काम चाहिँ परमेश्वरले चाहिँ अनि मण्डलीको जीवनबाट उहाँको चेलाहरूको जीवनदेखि चाहिँ गर्न चाहनुहुन्थ्यो, किनभने त्यतिखेर मात्रै सम्भव थियो जब चाहिँ पवित्र आत्मा अनि उहाँको चेलामा, उहाँको जनमा, उहाँको मण्डलीमा अनि आउन पर्थ्यो। त्यो दिन चाहिँ पेन्तेकोस्टको दिन थियो प्रिय। यसै कारणले गर्दा तपाईँको हृदयमा यो कुरा राख्नुहोस्। अर्को पनि लेखेको छ प्रेरित 5:12, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमन को दलानमा एकसाथ जम्मा भएका थिए। यहाँ चाहिँ हामी हेर्न सक्छौँ कि यहाँ चाहिँ प्रेरितहरूको हातबाट चाहिँ जब पवित्र आत्मा उहाँ आउनुभयो, उहाँहरूको जन्ममा चाहिँ उहाँको चेलाहरूमाथि आउनुभयो, 120 जनामाथि ओर्लनु भयो, त्यसपछि चाहिँ के गर्नुभयो, संसारमा चाहिँ अर्थात् प्रेरितहरूको हातबाट चाहिँ अनि धेरै चिन्हहरू र आश्चर्य कर्महरू मानिसहरूको बिचमा अनि हुन सुरु गर्यो भनेर बाइबलले भन्दछ प्रिय। त्योभन्दा अगाडि चाहिँ त्यस्तो थिएन, तर परमेश्वरको आत्मा जब उनीहरूमाथि खनिए, पवित्र आत्मा जब उनीहरूमाथि अभिषेक भए, पवित्र आत्मा जब उनीहरूको जीवनमा चाहिँ आउनलाई अनुमति उनीहरूले दिए, तब चाहिँ के गर्ने, उनीहरूको जीवनदेखि एउटा ठुलो आश्चर्य कर्म अनि मानिसहरूको बिचमा हुँदै गरेको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा प्रिय यो सम्भव थिएन, तर पवित्र आत्माबाट चाहिँ सम्भव भयो है। यो सम्भव थिएन आश्चर्य कर्महरू हुनको निम्ति, तर जब पवित्र आत्मा आउनुभयो यो कुरा सम्भव भयो, किनभने उहाँले अझै ठुलो काम गर्न चाहनु भएको थियो येशू ख्रीष्टले। त्यसै कारणले गर्दा पवित्र आत्माको रूपमा उहाँ फेरि मानिसहरूको बिचमा हुनुभयो। त्यसपछि हामी हेर्छौँ भने जब पवित्र आत्मा अनि मण्डलीको अथवा उहाँको जनहरूको जीवनमा आउनुभयो, तब झन् ठुलो ठुलो एकता भएको कुरा पनि हामी पाउन सक्दछौँ।
एकता नै बल हो भन्छ नि हैन। तर येशू ख्रीष्टमा चाहिँ एकता भन्दा पनि एउटै भन्ने चाहिँ शब्द अझै महत्त्वपूर्ण हुन्छ प्रिय। एउटै भनेको चाहिँ एकदमै एउटै क्या है। चेलाहरू र येशू ख्रीष्टलाई पनि एउटै एउटै देखिन्थ्यो अरे बाइबलले भन्छ हैन, एउटै चिन्दैन थिए अथवा येशू ख्रीष्ट को चेला को हो भनेर, किनभने स्वरूपमा पनि झन्डै एउटै देखिन्थे। त्यसरी नै यहाँनिर चाहिँ अनि बाइबलमा चाहिँ यहाँनिर 2 देखि पेन्तिकोसको दिनदेखि पछाडि तपाईँले हेर्दै जानुभयो भने त्यहाँ चाहिँ मण्डलीहरू एकसाथ भेला हुन्थे भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको कुरा हामी पाउन सक्दछौँ। एकैसाथ भेला हुन्थे, रोटी सँगै भात्थे, मिलिजुली कामहरू गर्थे, मिलिजुली प्रार्थना गर्थे। अनि परमेश्वर चाहिँ एउटै भएको ठाउँमा ठुलो काम गर्नुभएको थियो है। एउटै हुनु चाहिँ मानिसहरूको बिचमा चाहिँ सम्भव छैन खास गरी भन्ने भने। हामी पनि यहाँ विभिन्न हामी जात जाति ब्याकग्राउन्डबाट हामी आएका छौँ, तर जात जातिको कुरा किन गर्यो होला भनेर तपाईँले नभन्नु होला। संयोगवश मैले गर्नुपर्ने हुन्छ यहाँ है। हामी विभिन्न जातिका छौँ, विभिन्न वर्ण र रङका छौँ, विभिन्न उमेरका छौँ, विभिन्न हाम्रो विचारहरू छन्, विभिन्न तपाईँ र हाम्रो सोचहरू छन्, हाम्रो कामहरू सबैको अलग अलग छ, एउटै काम छैन हाम्रो। हाम्रो दृष्टिकोणहरू सबैजनाको फरक फरक छ। तपाईँ र हाम्रो सबैजनाको वरदानहरू फरक फरक छ। तपाईँ र हाम्रो काम गर्ने शैलीहरू पनि, जीवन जिउने शैली पनि फरक छ। तपाईँ र हामी विभिन्न हाम्रो भनौँ रीतिरिवाजहरूदेखि हामी आयौँ, तर पनि तर भन्ने शब्दले चाहिँ येशू ख्रीष्टसँग जोड्नुहुन्छ। तर भन्ने शब्दले चाहिँ येशूको रगतसँग या परिवारसँग भन्ने जोड्दछ। तर भन्ने शब्दले चाहिँ परमेश्वरको अर्थात् पवित्र आत्माको अनि उपस्थितिको एकता भन्ने बुझाउँदछ। हामी धेरै छौँ तैपनि तपाईँ र हामी किन आज एक छौँ? किनभने उहाँको अभिषेकले, उहाँको रगतले चाहिँ हामी के आज एक भएका छौँ। हालेलुया। उहाँको रगत बिना चाहिँ हामी कहिले पनि एक हुन सक्दैनथ्यौँ, तर तपाईँ र हामी किन एक छौँ? है, मान्छेले पनि यसो हेर्छ है, मण्डली कति मिलेकाहरू, मैले धेरै ठाउँ गवाई सुनेको छु, मण्डली कति धेरै हुन्छ तर पनि कति मिलेको, कति सहयोग गरेको एकअर्कालाई, कति साह्रो एकअर्कामा भातृप्रेम भएको हामी भनेको मैले धेरै ठाउँ सुनेको छु। सायद तपाईँले पनि सुन्नुभएको होला। तसर्थ यो सुन्नु जरुरी छ, किनभने परमेश्वर चाहिँ हामी अनेकतामा एउटै काम गर्न चाहनुहुन्छ। हामी धेरै छौँ तैपनि परमेश्वरले हाम्रो एउटै हृदय दिन चाहनुहुन्छ। धेरै प्रकारका छौँ विचारहरू, तर पनि एउटै उहाँले बनाउन चाहनुहुन्छ, किनभने त्यसमा चाहिँ शान्ति छ। त्यो अनुसार उहाँले काम गर्न चाहनुहुन्छ र त्यो अनुसार नै उहाँले के आफ्नो मण्डली स्थापित गर्न चाहनुहुन्छ। यसै कारणले गर्दा यहाँनिर प्रेरितमा हामी हेर्छौँ भने अनि अभिषेकपछि चाहिँ पवित्र आत्माको आगमनपछि चाहिँ उहाँले के गर्नुभएको छ, यहाँनिर चाहिँ एकतालाई हामी पाउन सक्दछौँ। यदि तपाईँ र हाम्रो पनि एकताको हृदय छैन भने प्रिय, तपाईँ र हामीसँग पवित्र आत्माको साँच्चै नै अभिषेक नहुन सक्दछ। तपाईँ र हामीसँग चाहिँ फुटको हृदय हुन सक्दछ। यदि हामी एक हुन सक्दैनौँ भने प्रिय, साँच्चै नै तपाईँ र हामी परमेश्वरलाई साँच्चै हृदयबाट उहाँलाई हामीले चिनेका छैनौँ। यदि तपाईँले चिन्नु भएको छ भने साँच्चै येशू ख्रीष्टबाट सबैलाई समान प्रेम गर्न सक्नुहुन्छ र प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टद्वारा तपाईँले स्नेह प्रकट गर्नुहुन्छ। येशू ख्रीष्टद्वारा सबैलाई समान तपाईँले देख्नुहुन्छ। के तपाईँले सबैलाई समान देख्नुहुन्छ? मेरो प्रश्न त चाहिँ नभन्नुहोस् मलाई, कसैलाई पनि नभन्नुहोस्, तर तपाईँलाई प्रश्न, के तपाईँले सबैलाई समान देख्नुहुन्छ? यदि देख्नुहुन्छ भने तपाईँसँग येशू ख्रीष्टको अर्थात् पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। हालेलुया। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। यदि समान तपाईँले प्रेम गर्नुहुन्छ भने येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। सबैलाई तपाईँले समान देख्नु तपाईँले सुरु गर्नुहोस्, किनभने परमेश्वरको प्रेम यसरी प्रकट गर्नुहोस्। यहाँदेखि पछाडि हामी हेर्दै जाने भने यहाँनिर प्रेरित 4:13 यसो लेखिएको छ, यहाँ यसो लेखेको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिस रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परेर तिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। यहाँनिर एउटा शब्द चलाएको छ, तिनीहरू पत्रुस र यूहन्नाको साहस देखेर र तिनीहरू अशिक्षित र साधारण मान्छे रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परेर तिनीहरू येशूको साथ रहन्थे भन्ने तिनीहरूले अनि थाहा पाए भन्छ। यहाँनिर चाहिँ आउँदा चाहिँ योभन्दा अगाडि चाहिँ पत्रुस चाहिँ साहसी मानिस थिएनन्, खास गरी डरपोक थियो एकदमै, भनौँ न है, भनौँ एकदमै त्यो अर्कै टाइपको त्यो मानिस थिए खास गरी। तर येशूको अगाडि पछाडि मात्रै धेरै ठुल्ठुलो कुराहरू गर्ने है, अलिकति चुलबुले टाइपको, अलि नभए पनि हामी छौँ भन्ने टाइपको, गुरुजी तपाईँ हुनुहोस् न, तपाईँको लागि त म ज्यान दिन पनि तयार छौँ भन्ने खालको है। तर फेरि ताल परे फेरि सुटुक्क भाग्ने खालको क्या, त्यस्तो खालको थियो पत्रुस। तर ती पत्रुस चाहिँ यहाँ आएर हामी हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ पत्रुस चाहिँ एकदम साहसी भएको कुरा चाहिँ यहाँ मानिसले देखेको कुरा हामी पाउन सक्दछौँ। कसरी सम्भव भयो त यो? यो कुरा चाहिँ पवित्र आत्माको आगमनपछि मात्रै सम्भव भएको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ है। यसै कारणले गर्दा प्रिय, पत्रुसको जीवनमा परिवर्तन गर्नुहुने पवित्र आत्माले तपाईँ र हाम्रो जीवनमा पनि अनि साहस दिन सक्नुहुन्न र तपाईँ र हाम्रो जीवनलाई पनि के परिवर्तन गर्न सक्नुहुन्न र? गर्नुहुन्छ अवश्य पनि प्रिय। तर तपाईँ र हामीले के उहाँको आत्मालाई, पवित्र आत्मालाई चाहिँ अनि स्वीकार गर्ने हाम्रो हृदय हुन जरुरी पर्दछ। जब पवित्र आत्मा अनि आउनुभयो चेलाहरूको बिचमा, तब उनीहरूको आत्मिकी आँखा खोलिएको कुरा पनि हामी बाइबलमा पाउन सक्दछौँ। पत्रुस स्तिफनसलाई एकचोटि ढुङ्गाले हान्दै गर्दा के मारिनै लागिसकेको थियो अन्तिममा। त्यतिखेर चाहिँ अनि स्तिफनसले चाहिँ आँखा खोलेर स्वर्गतिर हेर्छन् अनि परमेश्वर पितालाई देख्छन् अनि दाहिनेपट्टि चाहिँ अनि येशू ख्रीष्ट चाहिँ उभिरहनु भएको कुरा देख्नुहुन्छ। प्रिय, यो आँखा खोलाइ भन्छ नि हैन, ओपन their eyes भन्छ क्या। अभिषेकले मात्रै अनि आँखा खोल्न सक्दछ। साँच्चै एउटा भिजन हुन्छ नि, एउटा स्वर्गीय भिजन चाहिँ त्यतिखेर मात्रै सम्भव छ जब चाहिँ पवित्र आत्मा तपाईँमा आउनुहुन्छ। जब यी चेलाहरूमा, यी जनहरूमा पवित्र आत्मा आउनुभयो तब उनीहरूको आँखा पनि खोले, त्यो भिजनहरू पनि खोलिए कि उनीहरूले स्वर्गलाई देख्न सक्ने भए, उनीहरूले चाहिँ परमेश्वरको पुत्रलाई चाहिँ अनि भिजनमा देख्न सक्ने भए, परमेश्वर पितालाई पनि देखिरहेको कुरा हामी पाउन सक्दछौँ। स्वर्गदूतहरूलाई पनि कतिचोटि आउँदै जाँदै गरेको तपाईँले प्रेरितको पछि पछि हेर्दै जानु भने त्यो कुरा पाउन सक्नुहुन्छ। स्वर्गदूतलाई त दिन दहाडै कतिचोटि चेलाहरूले देख्दथे, किनभने उनीहरूले आफ्नो ती आत्मिक आँखाहरू खोलिसकेका थिए। तर येशू ख्रीष्ट हुनुभन्दा पहिला त्यसरी देख्दैनथे, किनभने उनीहरू चाहिँ के त्यो अधिकार पाइसकेका थिएनन्। तर परमेश्वरले अधिकार दिनुभए मात्रै उनीहरूले देख्न सक्थे। तर यहाँदेखि पछाडि चाहिँ हामी हेर्छौँ भने अनि विभिन्न चेलाहरूले चाहिँ अनि स्वर्गदूतहरूलाई, परमेश्वरको दर्शनहरूलाई देखेको कुरा हामी पाउन सक्दछौँ। उहाँको उपस्थितिलाई थाहा गर्दै गरेको कुरालाई हामी देख्न सक्दछौँ। ज्योतिलाई देखेको कुरा हामी पाउन सक्दछौँ। प्रकाशतिर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ है, त्यहाँ चाहिँ धेरै कुराहरू देखेको कुरा पनि हामी पाउन सक्दछौँ। किन सम्भव, जसरी कसरी सम्भव भयो त यो कुरा? जब पेन्तिकोसको दिनमा पवित्र आत्मा त्यो चेलाहरूमा आउनुभयो तब उनीहरूले चाहिँ के भित्रको एउटा आत्मिक आँखा चाहिँ खोले उनीहरूको जीवनबाट। साँच्चै त्यो आँखा खोलिएपछि उनीहरूले साँच्चै दिनमै एकैछिनमा स्वर्गलाई देख्न सक्ने भए, एकैछिनमा स्वर्गको अवस्थालाई देख्न सक्ने भए, स्वर्गदूतहरूलाई सँगै देख्न थाले है, परमेश्वरको कामहरूलाई उनले देख्न थाले, परमेश्वरको महिमालाई नजिकै गरेर देख्न थाले। त्यसै कारणले गर्दा यो पनि सम्भव थिएन, तर जब पवित्र आत्मा आउनुभयो अनि त्यो सम्भव भयो, किनभने उहाँले आफ्नो जनहरूलाई कहिले पनि टुहुरो छोड्न चाहनु भएको थिएन। यसै कारणले गर्दा प्रिय, योभन्दा अगाडिको जीवनलाई हामी हेरिसक्यौँ कि चेलाहरू कस्तो थिए भनेर। हे, उनीहरू शक्तिहीन थिए, तर पवित्र आत्मा आउनुभएपछि उनीहरूले शक्ति पाए। उनीहरू पीडामा थिए, उनीहरू डरका साथ जीवन जिरहेका थिए, उनीहरू कष्ट र सङ्कष्टमा थिए, तर परमेश्वरले त्यो पवित्र आत्माको आगमनपछि एउटा नयाँ जीवन, एउटा शक्तिको जीवनमा उहाँले परिणत गर्नुभएको थियो। अन्यलको जीवनमा जिरहेका थिए चेलाहरू, अब येशू ख्रीष्ट पनि गइहाल्नुभयो, अब हामी के गर्ने, हाम्रो आफ्नै ठाउँमा फर्क्यौँ। अनि उनीहरू फर्कि पनि सकेका थिए, तर त्योबाट नि उहाँले के गर्नुभयो, फेरि फर्काएर परमेश्वरको शक्तिशाली कार्य गर्नको निम्ति अनि परमेश्वरले फेरि आफ्नो ठाउँमा ल्याउनु भयो मानिसलाई। अनि मानिसहरूलाई जनहरू, त्यो चेलाहरू पनि अनि एक्लोपनदेखि पनि उहाँले के गर्नुभयो, उहाँले फेरि परमेश्वरले के अनि उहाँले के अब आफ्नो छोराछोरी हुने एउटा अधिकार दिनुभयो। एउटा छोराछोरीको अधिकार उहाँले के आफ्नो चेलाहरूलाई, जनहरूलाई उहाँले अनि प्रकट गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा यी कुरा कहीँ सम्भव थिएन, तर पेन्तिकोसको दिनदेखि मात्रै यो कुरा एउटा अनन्त परिवर्तन मैले देख्न सकेको छु। प्रिय, तपाईँले बाइबलमा सायद अरू ठाउँबाट देख्नुभयो होला, परमेश्वरलाई महिमा होस्, तर मैले चाहिँ चेलाहरूको र उहाँलाई पर्खिनेहरूको जीवनको परिवर्तन चाहिँ मैले पेन्तिकोसको दिनदेखि मात्रै देखेको छु। हालेलुया। पेन्तिकोसको दिनदेखि मात्रै पवित्र आत्माले अनि महान काम गर्नुभएको र उहाँको चेलाहरूको जीवनदेखि अनि महान आश्चर्य कर्महरू गर्न सुरु गर्नुभएको कुरालाई अनि मैले पाएको छु। जुन आशिष चाहिँ आज तपाईँहरूको बिचमा मैले प्रकट गर्न चाहेको छु, जुन आशिष चाहिँ तपाईँ र हामी सबैजनाले फेरि अनि पक्राउन सक्नेछौँ, ताकि हाम्रो जीवनदेखि पनि जसरी पवित्र आत्माले अनि भरिपूर्ण भएका ती मण्डलीहरूलाई अनि अनन्तको आश्चर्य कर्म र महान कार्य गर्नको निम्ति उहाँले अनि खडा गर्नुभयो, त्यसरी नै आज जिजस फ्यामिली चर्च पनि उहाँले आफ्नो महान कार्य गर्नको निम्ति अनि जेएफसी काठमाडौँ बनाउनु भएको छ। हालेलुया। त्यसमध्ये सबैजना तपाईँ र हामी पनि छौँ र संसारमा छरिएको जति पनि मानिसहरू छन्, जति पनि जनहरू छन्, प्रत्येक जन पनि परमेश्वरको अनि महान काम गर्नको निम्ति अनि परमेश्वरले आफ्नो ठाउँमा प्रकट गर्नुहुनेछ। अनि जसरी पेन्तेकोसको दिनमा उहाँले आफ्नो आत्मा पठाउनु भयो, त्यसरी नै आज पनि उहाँले आफ्नो पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा दिन सक्नुहुन्छ र दिने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरलाई तपाईँ र हामीले के आज धन्यवाद दिनुपर्छ। सबैजना मिलेर उहाँलाई ताली बजाएर धन्यवाद दिउँ न। परमेश्वरलाई विशेष गरेर महिमा होस्। विशेष गरेर किङ जेम्स भर्सको केही एक दुईवटा पदहरू तपाईँहरूको बिचमा पढ्न चाहे। यशैया 10 अनि 27मा है, तपाईँले पढिसक्नु भएको छ, तैपनि तपाईँहरूको बिचमा मैले राख्न चाहेँ, किनभने यहाँनिर चाहिँ विशेष गरेर एउटा शब्द चलाइएको छ जुन चाहिँ अभिषेक भन्ने शब्द चलाइएको कुरा हामी पाउन सक्दछौँ। प्रेरित 2मा चाहिँ पेन्तेकोसको दिनमा चाहिँ पवित्र आत्माको अभिषेक भएको कुरा, आगमन भएको कुरालाई तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। अनि त्यही अभिषेकको विषयलाई लिएर चाहिँ यहाँ यशैया 10 अनि 27मा अनि सयौँ वर्ष पहिले अनि यशैया अगमवक्ताद्वारा चाहिँ परमेश्वरले चाहिँ अनि बोलिसक्नु भएको कुरालाई चाहिँ एक शब्दमा हामी पढेर तपाईँलाई म सुनाउने छु। 27 पद 10 को, त्यो दिन तिमीहरूको बोझा तिमीहरूको काँधबाट र तिनीहरूको जुवा तिनीहरूको घिच्राबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। यो चाहिँ तपाईँहरू हाम्रो नर्मल यो बाइबलबाट पढिएको शब्द है। यो चाहिँ यहाँनिर चाहिँ के भनेको छ भने त्यो चाहिँ एउटा बोझ चाहिँ तिम्रो काँधबाट र तिम्रो जुवा चाहिँ घिच्राबाट हटाइनेछ, तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। अब म किङ जेम्सबाट पढेर सुनाउने छु। अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ, अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। हालेलुया। अभिषेकको कारणले त्यो जुवा तोडिनेछ। प्रिय तपाईँ र हामीले अघि हेरिसक्यौँ कि पत्रुस र उहाँका जति पनि येशू ख्रीष्टका चेला र 120 जना मानिसहरूको हृदय जीवनको अवस्था कस्तो थियो भन्ने कुरा हामीले पढिसकेका थियौँ। उनीहरू शक्तिहीन थिए, हामीलाई थाहा छ, किनभने येशू ख्रीष्टले छोडिसक्नु भएको थियो। उनीहरू चाहिँ डर र पीडामा थिए, किनभने येशू ख्रीष्ट उनीहरूको साथमा हुनुहुन्न थियो। उनीहरू सङ्कष्टमा परेका थिए, अन्यलतामा थिए, किनभने येशू ख्रीष्टले अब उनीहरूलाई डोर्याउन छोडिसक्नु भएको थियो। उनीहरूमा एक्लोपन थियो, किनभने येशू ख्रीष्ट उहाँ चाहिँ के अनि उहाँ चाहिँ संसार छोडिसक्नु भएको थियो। उहाँ चाहिँ क्रुसमा अन्तिम सास उहाँले प्राण त्यागिसक्नु भएको थियो। अनि यस्तो पीडा भएको समस्यामा, यस्तो समस्या भएको ठाउँमा अनि त्यस्ता खालका ती समस्याहरूको त्यो सबै किसिमका ती अनि जुवाहरू, ती सबै किसिमका समस्याहरूलाई चाहिँ अनि उहाँको अभिषेकले मात्रै अनि भाँच्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ अनि यशैया अगमवक्ताले सयौँ वर्ष पहिला अनि अगमबाडी परमेश्वरद्वारा गरिसक्नु भएको थियो। हालेलुया। अनि यी सबै समस्यादेखि परमेश्वरको पवित्र आत्माको अभिषेक र उपस्थिति बिना कहिले पनि सम्भव थिएन। यो सबै समस्यादेखि अनि छुटकारा चाहिँ परमेश्वरको उपस्थिति, उहाँको पवित्र आत्माको आगमन र उहाँको अभिषेक बिना कहिले पनि सम्भव थिएन। त्यस कारणले गर्दा प्रिय, यहाँ बाइबलले, किङ जेम्स भर्सको बाइबलले यसरी भन्छ कि तिम्रो भारी, त्यसको भारी, त्यसको गर्दनको त्यो जुवा हटाइनेछ, अभिषेकको तेलले, तेलको कारणले त्यो जुवा तोडिनेछ। त्यहाँदेखि मात्रै परमेश्वरले के गर्नुहुन्छ, त्यो सबै जुवाहरू, त्यो सबै समस्याहरू, ती सबै बोझहरू, ती सबै पीडाहरूबाट, ती सबै एक्लोपनदेखि, ती सबै डरहरूदेखि, ती सबै ती पीडा र अनि शक्तिहीनतादेखि परमेश्वरले माथिल्लो लेभलमा अझै आफ्ना चेलाहरूलाई ल्याउन चाहनुभयो। त्यो चाहिँ पेन्तेकोसको दिनमा परमेश्वरले पुरा गर्नुभएको थियो। हालेलुया। त्यो दिन चाहिँ परमेश्वरले आफ्नो पवित्र आत्माको आगमनद्वारा चाहिँ आफ्नो चेलाहरूमा एउटा नयाँ ऊर्जा सुरुवात गर्नुभयो, एउटा नयाँ आत्मिक युगको सुरुवात गर्नुभयो, एउटा नयाँ शक्तिमा उहाँले आफ्नो मण्डलीलाई अगाडि बढाउनु सुरु गर्नुभएको कुरा हामी पेन्तिकोसको दिनमा पाउन सक्दछौँ। जब उनीहरूले अभिषेक पाए, जब पवित्र आत्मा त मण्डलीमा आउनुभयो, अनि त्यस ठाउँदेखि ठुला ठुला परमेश्वरले आश्चर्य कर्म गर्नुभएको कुरा प्रेरित 2 देखि तपाईँले पछाडिसम्म पढ्नु भने पाउनुहुनेछ। एकै दिनमा 3000, एकै दिनमा 5000, उनीहरूको छाया मात्रै पर्दा पनि अनि दुष्टहरू भाग्दै गरेको, ती चेलाहरूको छाया पर्दै गर्दा लुगा मात्रै छुँदा पनि कस्तो कस्तो रोगहरू निको हुँदै गरेको कुरा चाहिँ तपाईँले प्रेरितको पुस्तकमा तपाईँले पढ्न सक्नुहुनेछ। हालेलुया। नत्र त्यो सम्भव थिएन प्रिय। तर जब पवित्र आत्मा आउनुभयो उनीहरूको जीवनमा, जब पवित्र आत्माको अभिषेकले उनीहरूलाई भरिए, तब त्यो कुरा सम्भव भयो। तर त्योभन्दा अगाडि सम्भव थिएन प्रिय। त्यसै कारणले गर्दा प्रिय, तपाईँ र हामीलाई पनि आज अभिषेक गर्नुभएको छ, तपाईँलाई पनि आज अभिषेक गर्नुभएको छ पवित्र आत्माले। तपाईँको जीवनमा पनि आज पवित्र आत्मा आगो झैँ ओर्लनु भएको छ। तपाईँको जीवनमा आज अनि पवित्र आत्मा तेल झैँ आउनु भएको छ। तपाईँलाई पवित्र आत्माले आज अभिषेक गर्नुभएको छ। तपाईँको जीवनदेखि आज अलौकिक काम आज परमेश्वरले यस ठाउँदेखि गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँको परिवारदेखि आज गर्न चाहनुहुन्छ। तपाईँले आफ्नो यस मण्डलीदेखि तपाईँले परमेश्वरले आफ्नो अलौकिक काम तपाईँको जीवनदेखि जसरी त्यो दिनमा परमेश्वरले आफ्नो चेला र जनदेखि गर्न चाहनुभयो, गर्नुभयो, त्यसरी नै आज पनि तपाईँ र हाम्रो जीवनदेखि जिजस फ्यामिली मण्डलीदेखि गर्न चाहनुहुन्छ। हालेलुया। कतिजना सहमत हुनुहुन्छ? हालेलुया। तपाईँ र हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ। अर्को पनि एउटा पद पढ्नुहोस्, 2 कोरिन्थी 5:17 यसो लेखेको छ, केजेभी किङ जेम्स भर्समा चाहिँ, यसमा होइन। यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। यहाँ हेर्नुहोस् है, यदि यसकारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुरा नयाँ भएका छन्। हालेलुया। ऊ एउटा नयाँ सृष्टि हो। ऊ है एकजना व्यक्तिलाई अनि प्रकट गरेको कुरा हामी पाउन सक्दछौँ। ऊ एकजना भनेपछि तपाईँ र हामी सिङ्गुलर एक एक जन चाहिँ के परमेश्वरको वचनले भन्छ कि तपाईँ एकजनालाई जना चाहिँ के हुनुहुन्छ, नयाँ सृष्टि हुनुहुन्छ। तपाईँलाई नयाँ तरिकाले परमेश्वरले अनि तपाईँको जीवनदेखि उहाँको काम गर्न चाहनुहुन्छ। जसरी प्रेरितको जीवनमा अनि महान आश्चर्य कर्महरू गर्नुभयो, चमत्कारका काम गर्नुभयो, साहसिक कामहरू गर्नुभयो, उहाँले चाहिँ आफ्नो मण्डलीमा चाहिँ वरदानको कामहरू सुरुवातहरू गर्नु, त्यसरी नै तपाईँ र हाम्रो जीवनमा पनि उहाँले गर्न चाहनुहुन्छ। तसर्थ प्रिय, तपाईँलाई म यो उत्साह दिन चाहन्छु यो समयमा, जसरी प्रेरितीय समयमा पेन्तिकोसको दिनदेखि परमेश्वरले आफ्ना 120 जना चेलासहित उहाँले आफ्नो पवित्र आत्माको आगमनद्वारा एउटा नयाँ युगको सुरुवात गर्नुभयो, नयाँ परमेश्वरको एउटा राज्यको सुरुवात गर्नुभयो। त्यसरी नै तपाईँ र हाम्रो जीवनमा पनि यो दिनदेखि एउटा नयाँ काम गर्न सुरु गर्न चाहनुहुन्छ। तर के तपाईँ र हामी 120 जना जस्तै छौँ कि त्यो छोडिगएका 120 जनाभन्दा अरू छौँ प्रिय? यसै कारणले गर्दा यो एउटा अर्को एउटा प्रश्न भयो तपाईँ र हाम्रो निम्ति। म विश्वास गर्छु तपाईँ र हामी 120 जना भित्रै हुनेछौँ। हालेलुया। 120 जना भित्रै तपाईँ र हामी हुनेछौँ, जसले चाहिँ परमेश्वरको महान कार्यलाई तपाईँ र हामीले स्वीकार गर्नेछौँ, उहाँको अभिषेकलाई स्वीकार गर्नेछौँ, उहाँको उपस्थितिलाई हामी मान्नेछौँ। पेन्तिकोसको दिनमा उहाँको आगमनको विषयलाई हामी स्वीकार गर्नेछौँ। जब गर्छौँ प्रिय, तपाईँ र हाम्रो हृदयमा हाम्रो ढोकाहरू खोलिएका हुन्छन्। तपाईँले आफ्नो हृदयको ढोका खोल्न सक्नुहुनेछ ताकि पवित्र आत्मा तपाईँको हृदयमा आउन सक्नु भएको होस्, तपाईँको हृदयमा उहाँ हृदयको सिंहासनमा उहाँ बस्न सक्नु भएको होस्। तपाईँको हृदयभित्र आएर पवित्र आत्मा बस्नुहुन्छ, किनभने उहाँले बाइबलमा भन्नुहुन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँ र हामी भित्र उहाँ बास गर्नुहुन्छ। जब उहाँ भित्र आउनुहुन्छ, उहाँ चाहिँ तपाईँको स्वभाव भएर, तपाईँको जीवनको अवस्था भएर, तपाईँको जीवनको चरित्र भएर, तपाईँको हृदयको विचार भएर उहाँ चाहिँ मानिसहरूको बिचमा प्रकट हुनुहुन्छ। जब प्रकट हुनुहुन्छ, मत्ती 5 भने जस्तै संसारले तपाईँलाई देख्नेछन् र परमेश्वरलाई महिमा गर्नेछन्। हालेलुया। यसै कारणले गर्दा दुर्बल चेलाहरू पनि शक्तिशाली बनेका थिए। 120 जना दुर्बल थिए, शक्तिशाली बने त्यतिखेर जब पवित्र आत्मा आउनुभयो पेन्तिकोसको दिनमा। त्यसरी नै आज पनि पवित्र आत्मा हाम्रो जीवनमा आउन चाहनुहुन्छ। तपाईँ र हामी दुर्बल छौँ होला कतिचोटि, हामी कतिचोटि अन्यल हुन्छ होला हाम्रो जीवनमा, के गर्ने अब भनेर तपाईँ पीडामा हुनुहुन्छ होला। कतिचोटि तपाईँ र हामी के डरमा, हामी सङ्कष्टमा हुन्छ होला। तर परमेश्वरले आज ती सबै कुरादेखि छुटकारा दिन चाहनुहुन्छ।
तपाईँ र हामीलाई चाहिँ एउटा नयाँ मार्गमा लैजान चाहनुहुन्छ। अनि एउटा एफिसी अनि 5:18 भन्दछ, दाखमद्यले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। पवित्र आत्माले दिनदिनै तपाईँ र हामी भरिपूर्ण हुन जरुरी पर्दछ। पहिलो थेसलोनिके 5:11 19 भन्दछ, पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्माको उपस्थिति तपाईँ र हाम्रो जीवनमा निरन्तर हुनुपर्छ। पवित्र आत्मालाई सदैव तपाईँ र हामीले स्वीकार गरिरहनुपर्छ। त्यो कुरालाई हामी निभ्न दिनु हुँदैन। भजनसङ्ग्रह 16:11 भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा मलाई आनन्दले गदगद पार्नुहुनेछ। हालेलुया। उहाँको उपस्थितिले मात्रै हामी आनन्द हुन सक्दछौँ। जब पवित्र आत्मा तपाईँ र हाम्रो हृदयभित्र आउनुहुन्छ, त्यतिखेर मात्रै साँचो आनन्दलाई तपाईँले फिल गर्न सक्नुहुन्छ। तपाईँसँग आज 1 करोड हातमा पर्ला, 1-2 दिन खुसी हुन्छ, त्यहाँदेखि तपाईँ खुसी हुनुहुन्न। तपाईँलाई आज लाखौँको गाडी तपाईँसँग हुन्छ होला सायद, तपाईँ 2-4 दिन खुसी हुनुहुन्छ, पछि फेरि खुसी हुनुहुन्न। केही तपाईँ सांसारिक चिजहरू तपाईँसँग हातमा अहिले भर्खर पर्ला, करोडौँको चिट्ठा तपाईँलाई पर्ला, 2-4 दिन तपाईँलाई आनन्द हुन्छ, त्यहाँदेखि हुँदैन। तर त्यतिखेर मात्रै त्यो मानिस आनन्दित हुन्छ। बाइबलका लेखक भजनसङ्ग्रह अनि 16:19 भन्दछ कि जब परमेश्वरको उपस्थितिले मात्रै मेरो हृदयको भित्रबाट सधैँको लागि आनन्द दिनुहुन्छ। हालेलुया। यसै कारणले गर्दा प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। पेन्तिकोसको दिनमा सारा चेलाहरू र 120 जनामाथि पवित्र आत्माको आगमनपछि संसारलाई उलटपुलट गर्ने अनि आश्चर्य कर्महरू परमेश्वरले उनीहरूको जीवनमा गर्नुभयो। त्यसरी नै उहाँको उपस्थिति र उहाँको अभिषेकलाई स्वीकार गर्नेले उहाँले अभिषेक गर्नुहुन्छ र हाम्रो जीवनदेखि पनि अनन्तको आश्चर्य कर्महरू, महान कामहरू, उहाँको महिमाको कामहरू चाहिँ आज तपाईँ र हाम्रो जीवनदेखि, हाम्रो व्यक्तिगत जीवनदेखि गर्नुहुन्छ भन्ने कुराको विश्वास तपाईँ र हामीले राख्न जरुरी पर्छ। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा होस्। यो वचनद्वारा सबैजनाहरूलाई प्रशस्त परमेश्वरले आशिष दिनु।